नमस्कार दर्शकबिन, म प्रस्तोता कुमार पौडेल साधना टिभी नेपालमा यहाँलाई हार्दिक स्वागत गर्दछु। विगतका कार्यक्रममा यहाँहरू समक्ष मैले विविध जानकारीमूलक खोजहरू प्रस्तुत गरेको थिएँ। हाम्रो जीवनमा प्रत्यक्ष तथा परोक्ष प्रभाव पार्ने ज्योतिष, वास्तु, धर्म सम्बन्धीका विविध जानकारीहरू प्रस्तुत गर्दै आइरहने क्रममा मैले आगामी एपिसोडहरूमा सपनाको शुभ अशुभ फलहरू, वास्तु सम्बन्धी विविध जानकारीहरू प्रस्तुत गरेको थिएँ। मलाई आशा छ मैले यहाँहरू समक्ष निरन्तर रूपमा प्रस्तुत गरिरहेका विषयवस्तुहरूले यहाँको जीवनलाई केही हदसम्म भए पनि सहज बनाउन अवश्य मद्दत पुगेको छ भनेर यहाँहरूको सुझाव, सल्लाह, प्रतिक्रियाले पनि मलाई अझै हौसला प्रदान गरिरहेको छ र आगामी दिनमा पनि यस्तै यहाँहरूको सुझाव, सल्लाह, प्रतिक्रिया कमेन्ट बक्समा अपेक्षा गर्दछु र साधना टिभी नेपाललाई सब्सक्राइब गरी आगामी दिनमा यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्नका लागि बेल आइकनमा गएर घन्टी पनि बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु। दर्शकबिन, आज मैले यहाँहरू समक्ष हाम्रो जीवनमा प्रत्यक्ष प्रभाव पार्ने एउटा महत्त्वपूर्ण विषय, जुन विषय प्राय सम्पूर्ण व्यक्तिको आफ्नो जीवनमा अथवा आफ्नो शरीरमा रहने गर्दछ र ती विषयवस्तुहरू आज मैले प्रस्तुत गर्न लागेको विषयवस्तु रहेको छ कोठी। दर्शकबिन, हाम्रो शरीरमा अथवा हाम्रो शरीरका कुनै न कुनै अङ्गमा कोठी अवश्य रहेको छ र ती कोठीले कस्तो असर पार्दछ हाम्रो जीवनमा र कोठीले के संकेत गरेको छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। आजको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि म यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन अनुरोध गर्न चाहन्छु र भिडियो मन पर्यो भने एक लाइकको पनि अपेक्षा गर्दछु। दर्शकबिन, मानिसका छालामा आउने काला तथा अन्य प्रकारका दानालाई हामी कोठी भनेर चिन्दछौँ। यसलाई अङ्ग्रेजीमा मोल नेम्स भनेर भन्ने गरिन्छ। सामान्य मानिसमा देखिने वा नदेखिने जुनसुकै ठाउँमा पनि कोठी हुन सक्छ। कोठीका रङहरू काला मात्रै हुँदैनन्, हामीसँग विभिन्न प्रकारका कोठीहरू हुन सक्छन्। कसैका काला पनि हुन्छन् भने काला कोठीका साथसाथै कसैका खैरा, राता टाटा जस्ता वा दाग जस्ता देखिने पनि हुने गर्दछन्। प्राय कोठीहरू वंशाणु गुणबाट बच्चाहरूमा आमाको गर्भबाट नै स्थान कायम गरेर आएका हुन्छन् भने कसै कसैले कोठीलाई सौन्दर्यताका लागि, आफ्नो सौन्दर्यता बढाउनका लागि शरीरका विभिन्न अङ्गहरूमा कृत्रिम कोठी बनाउने गरेको पनि पाइन्छ। ज्योतिषशास्त्रमा कोठीलाई पनि एक महत्त्वपूर्ण विषयको रूपमा लिने गरिन्छ। यसले हाम्रो जीवनमा प्रत्यक्ष प्रभाव पारेको हुन्छ। हामीलाई थाहा नभइरहेको पनि हुनसक्छ, तर यसले कुनै न कुनै सङ्केत हाम्रो जीवनमा गरेको हुन्छ। त्यस्तै महत्त्वपूर्ण सङ्केत दिने कोठीहरू जसले व्यक्तिको स्वभाव, उसको भाग्य, दाम्पत्य जीवन, यात्रा, त्यसैगरी प्रेम, अध्ययन तथा आर्थिक अवस्थाको मूल्याङ्कन गर्ने एक पक्षको रूपमा कोठीलाई ज्योतिषशास्त्रमा लिने गरिन्छ। मानिसको शरीरका विभिन्न अङ्गहरूमा कोठी हुनु के राम्रो हो कि नराम्रो हो, यो प्रश्न तपाईहरूको दिमागमा पक्कै पनि छ र यो तपाईहरूको दिमागमा रहेको प्रश्नलाई आज म केही हदसम्म भए पनि निवारण गर्ने प्रयत्न गर्नेछु। दर्शकबिन, आजको विषयवस्तु महत्त्वपूर्ण छ, मैले अघि पनि भनिसकेको छु। अन्त्यसम्म हेरेर आफ्नो शरीरका कुन कुन अङ्गमा भएका कोठीहरूले के के सङ्केत गरेका रहेछन् यो बुझ्नु हुन म अनुरोध गर्न चाहन्छु र साधना टिभी नेपाललाई आफ्ना साथीहरू समक्ष यो महत्त्वपूर्ण लागेमा सेयर पनि गरिदिनु हुनका निम्ति अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, कोठी कस्तो ठाउँमा हुँदा के संकेत गरेको हुन्छ? यदि तपाईको गालाको कोठीले, यदि तपाईको गालामा कोठी छ, तर कुन गालामा भन्दा दाहिने गालामा, दाहिने गालामा कोठी छ भने त्यस्तो व्यक्तिलाई धनवान हुने संकेत गर्दछ भने देब्रे गालामा हुने कोठीले व्यक्ति धेरै खर्चालु हुन्छ भन्ने संकेत गर्दछ। यसैगरी दाहिने आँखामा हुने कोठीले व्यक्तिलाई भावुक हुनुका साथै डाँड अरूको आरिस गर्ने स्वभावको संकेत गर्दछ भने देब्रे आँखाको कोठीले चाहिँ व्यक्तिलाई झगडालु स्वभाव छ भन्ने संकेत गर्दछ। यसैगरी नाक, यदि कुनै व्यक्तिको नाकमा कोठी छ भने त्यो व्यक्तिले आफ्नो जीवनमा धेरै यात्राहरू गर्नुपर्ने हुन्छ अथवा उसको आर्थिक उपार्जन गर्ने काममा पनि घरबाट बाहिर हिँडेर धेरै आफ्नो जीवनमा धेरैभन्दा धेरै हिँड्नुपर्ने हुन्छ, जुन उसले आफ्नो आर्थिक उपार्जन गर्नका लागि पनि हिँडेरै काम गर्नुपर्ने हुन्छ। र नाकको कोठी हुने व्यक्तिको प्रगति ढिला भए पनि गन्तव्यमा भने अवश्य पुग्नेछन् र नाकमा कोठी हुने व्यक्तिहरू मनका पनि सफा हुने गर्दछन्। यसैगरी कानमा कोठी, कानमा कोठी हुने व्यक्ति अल्पायु हुने संकेत गर्दछ। यसलाई त्यति राम्रो मानिँदैन। यदि कसैको कानमा कोठी छ भने यसले अल्पायुको संकेत गर्दछ। यसैगरी टाउकोमा कोठी हुने व्यक्ति राजनीतिमा सफल हुन सक्छन् भन्ने संकेत ज्योतिषले गरेको हुन्छ अथवा ज्योतिष शास्त्रमा अध्ययन गर्न पर्छ हामीले यसको। दाहिने पाखुरामा कोठी हुने व्यक्तिहरू प्रतिष्ठित र बुद्धिमानी हुन्छन्। दाहिने पाखुरीमा भएको कोठीले व्यक्तिलाई प्रतिष्ठित र बुद्धिमानी छ भन्ने संकेत गरेको हुन्छ। यसैगरी गर्दनमा कोठी हुने व्यक्तिहरू बढी आरामका शौखिन हुने गर्दछन् र उनीहरू आफ्नो आराम गर्ने सोखलाई पुरा पनि गर्न सकिरहेका हुन्छन्। उनीहरू आर्थिक उपार्जन पनि गर्दै आराम पनि गर्दै आराम तरिकाले आफ्नो जीवनलाई व्यतीत गर्न सफल हुन्छन्। यसैगरी औँलामा कोठी हुने व्यक्तिहरू कार्यकुशल, व्यवहार कुशल र न्यायप्रेमी हुने गर्दछन्। यसैगरी माथिल्लो ओठमा कोठी हुने व्यक्तिहरू कामोत्तेजना भएका अथवा कामोत्तेजक र तल्लो ओठमा कोठी हुने व्यक्तिहरूलाई दुःखले कहिले पनि छाड्ने छैन। यसैगरी गालामा कोठी हुने व्यक्तिहरू दीर्घायु र मिठो स्वरका धनी हुन्छन् भन्ने संकेत गरेको हुन्छ। यसैगरी दाहिने छातीमा कोठी हुने व्यक्तिले आफ्नो जीवनसाथीलाई असाध्यै असाध्यै प्रेम गर्ने गर्दछन्। कम्मरमा कोठी हुने व्यक्तिले जिन्दगीभरि समस्यासँग लडिरहनु पर्दछ। यसैगरी दाहिने खुट्टामा कोठी हुने व्यक्ति बुद्धिमान तर बढी खर्चालु हुने गर्दछ। यसैगरी पेटमा कोठी हुने व्यक्ति खानाको पारखी हुने गर्दछ। उसलाई धेरै मिठो मिठो प्रकारका खानेकुराहरूको सोख हुने गर्दछ। यसैगरी चिउडाको कोठीलाई शुभ संकेत मानिने गरिन्छ। दर्शकवृन्द, यदि चिउडामा कोठी छ भने त्यसलाई शुभ संकेत मान्ने गरिन्छ। त्यस्ता मानिसहरू हरेक काममा सफल हुने गर्दछन् र उनीहरू आर्थिक रूपमा पनि सक्षम हुने गर्दछन्। जो व्यक्तिको पिठ्युमा कोठी हुन्छ उनीहरू धेरै रोमान्टिक स्वभावका हुने गर्दछन् र उनीहरू प्राय घुमफिर गरेरै आफ्नो जीवन व्यतीत गर्न रुचाउँछन्। विभिन्न ठाउँहरू घुम्ने उनीहरूको सोख हुने गर्दछ। यस्ता व्यक्तिहरू निकै रमाइला स्वभावका हुने गर्दछन् र यिनीहरूको मनमा पाप भने हुँदैन। यसैगरी हत्केलामा हत्केलामा कोठी हुनेलाई पनि शुभ संकेत मानिन्छ। पुरुष जातिको दाहिने र स्त्री जातिको देब्रे हात जहाँ मुठी पार्दा, जहाँ तपाईले मुठी पार्दाखेरि मुठीभित्र यदि कोठी पर्छ भने त्यसलाई अत्यन्तै राम्रो मानिन्छ। यसले तपाईले कमाउनु भएको सम्पत्ति राम्रोसँग जमाउन सक्नुहुन्छ भन्ने पनि संकेत गर्दछ। भने मुठी बाहिर भएको कोठीलाई त्यति राम्रो मानिँदैन। यसले तपाईको जीवनमा धेरै खर्च अथवा तपाईले बचत गर्न त्यति सक्नुहुन्न भन्ने संकेत गरेको हुन्छ। दर्शकबिन, आज मैले यहाँहरू समक्ष प्रस्तुत गरेको विषयवस्तु कोठीका बारेमा जुन विषयवस्तु प्रस्तुत गरेको थिएँ, पक्कै पनि यहाँहरूलाई आज मैले प्रस्तुत गरेको विषयवस्तुहरू मन पर्यो होला भन्ने अपेक्षा गर्दछु। यदि मन पर्यो भने एक लाइक अवश्य गरिदिनुहोला। यसैगरी साधना टिभी नेपाललाई सब्सक्राइब पनि गर्न भुल्नु भएको छ भने कृपया सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरी बेल आइकनमा क्लिक पनि गरिदिनुहोला। आवश्यक सुझाव सल्लाह कमेन्ट बक्समा दिनुहुन पनि अनुरोध गर्न चाहन्छु। र यो अत्यन्तै महत्त्वपूर्ण, व्यक्तिको जीवनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने विषय भएको हुनाले गर्दाखेरि यहाँहरूको इष्टमित्र साथी सङ्गीहरूलाई पनि यो विषयवस्तु सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र मैले अघि एउटा भन्न तपाईहरूलाई छुटाएको विषय, कृत्रिम रूपमा बनिएको अथवा तपाईँले यदि कृत्रिम रूपमा कहीँ कोठी बनाउनु भएको छ भने त्यसले फेरि त्यत्रो ठुलो प्रभाव पार्दैन। यो तपाईँ आफैले बनाउनु भएको हुनाले गर्दाखेरि यसको शास्त्रीय रूपमा कुनै पनि व्याख्यान गरिएको छैन र कृत्रिम रूपमा कोठी नबनाएकै राम्रो हुन्छ। यसले भोलि तपाईलाई क्यान्सर लगायतका विविध समस्याहरूले पनि ग्रस्त पार्न सक्छ भन्दै आजको बसाइबाट बिदा लिन चाहन्छु। यस्तै यस्तै भिडियो आगामी दिनमा यहाँहरू समक्ष प्रस्तुत गर्ने बाचा गर्दै आजको कार्यक्रमबाट म प्रस्तोता कुमार पौडेल बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार। नमस्कार।